बैतडीमा जीप दुर्घटनामा परी 6 जनाको मृत्यु। सिन्धुलीमा भारतीय नम्बरको कार पल्टिँदा 4 भारतीय नागरिकको ज्यान गयो। सांसद ढाका कुमार श्रेष्ठले 2 करोड़ रूपैयाँ घुस मागेको अडियो प्रकरण सम्बन्धमा छानबिन प्रतिवेदन राष्ट्रिय स्वतन्त्र पार्टीले आज सार्वजनिक गर्दै कार्यवाही सम्बन्धी निर्णय गर्न केन्द्रीय समितिको बैठक बस्दै। विश्वमा नवीकरणीय ऊर्जामा उपलब्धि हासिल भएको एक अध्ययन प्रतिवेदन सार्वजनिक। इन्धनबाट हुने विद्युत उत्पादनमा गिरावट। र शहीद स्मारक ए डिभिजन लीग फुटबलमा आज शीर्ष स्थानको मनाङ मर्स्याङदी र सातदोबाटो युथ क्लब बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा असीम र पूजनी। समाचार अब विस्तारमा।
बैतडीको पाटन नगरपालिका 8 झौलेक मोडमा गैराती जीप दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको छ। दुर्घटनामा परी बझाङको केदारेश्वर गाउँपालिकाका 60 वर्षीय मणि बोहरा, ठाउँका 42 वर्षीय नरे बोहरा, 35 वर्षीय गोरख बोहरा, 45 वर्षीय मानबहादुर धामी, 45 वर्षीय बिर्ख धामी र 40 वर्षीय वीरे धामीको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय बैतडीका डीएसपी प्रेमबहादुर शाहीका अनुसार मृतकहरू भारतको पिथौरागढबाट मजदुरी गरी विशु पर्व मनाउन घर फर्किँदै थिए। बैतडीको झुलाघाटबाट बझाङको बाग्लातर्फ जाँदै गरेको से 1 ज 764 नम्बरको जीप दुर्घटना भएको हो। जीप सडकबाट करिब 500 मिटर तल खसेको प्रहरीले जनाएको छ। जीपमा यात्रारत अन्य 5 जना सकुशल छन्। उनीहरू जीप सडकबाट खस्ने क्रममा हाम फालेका थिए। प्रहरीका अनुसार जीपका चालक अर्जुन बोहरा सम्पर्कविहीन छन्।
उता बीपी राजमार्गको सिन्धुली माडी खुरकोट खण्डमा भारतीय नम्बरको सवारी दुर्घटना हुँदा 4 जना भारतीय नागरिकको मृत्यु भएको छ। सिन्धुलीको कमलामाई नगरपालिका 3 को सोला भन्ज्याङ नजिक आज बिहान भएको कार दुर्घटनामा परी 4 जना भारतीय नागरिकको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका अनुसार पूर्वबाट काठमाडौँ आउँदै गरेको भारतीय नम्बरको कार सडक दुर्घटनामा परी 3 जनाको घटनास्थलमै र 1 जनाको सिन्धुली अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। कारमा 5 जना सवार थिए। घाइते 1 जनाको उपचार भइरहेको छ।
सांसद ढाका कुमार श्रेष्ठको अडियो प्रकरण सम्बन्धमा छानबिन समितिले तयार पारेको प्रतिवेदनमाथि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आज निर्णय गर्दैछ। दिउँसो 2 बजे बस्ने केन्द्रीय समितिको बैठकले प्रतिवेदन सार्वजनिक गर्ने रासोपाका महामन्त्री मुकुल ढकालले बताउनुभयो। मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड घुस मागेको अडियो सार्वजनिक भएपछि विवादमा परेका सांसद ढाका कुमार श्रेष्ठले पार्टीले आफूलाई मात्र कडा कारवाही गरे कोर टिम खुलासा गर्ने चेतावनी दिएका छन्। अडियो टेपको छानबिन गर्न गठित पार्टीको अनुशासन तथा आचरण समितिलाई बयान दिने क्रममा उनले यस्तो चेतावनी दिएका हुन्। समितिले सांसद श्रेष्ठसँग हिजो करिब 1 घण्टा सोधपुछ गरेको थियो। बयानका क्रममा उनले आफूलाई फसाउन षड्यन्त्र भएको र यस्तो बेला पार्टीले सहानुभूति राख्नुपर्ने छानबिन समितिका एकजना सदस्यले जनाएका छन्। सोधपुछका क्रममा सांसद श्रेष्ठले कोर टिमको बारेमा सोधिएको प्रश्नको भने जवाफ नदिएको ती सदस्यले जनाएका छन्।
नेपाल उद्योग वाणिज्य महासंघको नयाँ नेतृत्वका लागि आज निर्वाचनमा मतदान भइरहेको छ। काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा केही बेर विवादका कारण रोकिएको मतदान पुनः सुरु भएको प्रमुख निर्वाचन अधिकृत लीलामणि पौडेलले बताउनुभयो। महासंघको 57औं वार्षिक साधारण सभाबाट नयाँ नेतृत्व चयन हुन लागेको हो। नयाँ कार्य समितिका लागि विभिन्न 64 पदमा 4 सदस्य भने निर्विरोध निर्वाचित भएका छन्। बाँकी 60 पदमा 115 जनाको उम्मेदवारी परेको छ। महासंघमा जिल्ला नगर उद्योग वाणिज्य संघतर्फ 121 जना, वस्तुगततर्फ 123 जना र एसोसिएटतर्फ 1762 जना मतदाता रहेका छन्। महासंघमा वरिष्ठ उपाध्यक्षका लागि 3, जिल्ला नगरतर्फका उपाध्यक्षका लागि 3, वस्तुगततर्फको उपाध्यक्षका लागि 3 र एसोसिएटतर्फको उपाध्यक्षका लागि 2 जनाको उम्मेदवारी परेको छ। महासंघमा वरिष्ठ उपाध्यक्ष स्वत अध्यक्ष हुने प्रावधान छ। वरिष्ठ उपाध्यक्षमा अञ्जन श्रेष्ठ, उमेशलाल श्रेष्ठ र रामचन्द्र संघाई बीच प्रतिस्पर्धा हुँदैछ। हालका वरिष्ठ उपाध्यक्ष चन्द्र ढकाल भने वार्षिक साधारण सभाबाट आगामी कार्यकालका लागि अध्यक्ष बन्दै हुनुहुन्छ। वरिष्ठ उपाध्यक्षमा निर्वाचित हुन पहिलो चरणमा 50% भन्दा कम्तीमा एक मत बढी ल्याउनु पर्ने भएपछि उपाध्यक्षको निर्वाचन दोस्रो चरणमा जाने आकलन गरिएको छ।
भारतको बिहार स्थित पाउन सहारालाई केन्द्रबिन्दु बनाएर 5.3 म्याग्निच्युडको भूकम्प गएको छ। आज बिहान 5:50 गएको भूकम्पको धक्का नेपालको पूर्वी तराई जिल्लाका भूभागमा समेत महसुस गरिएको छ। भूकम्पबाट क्षतिको विवरण भने आइ नसकेको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र काठमाडौँले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। विश्वमा नवीकरणीय ऊर्जामा महत्वपूर्ण उपलब्धि हासिल भएको एक अध्ययन प्रतिवेदन सार्वजनिक भएको छ। सन् 2022मा कोइला, तेल र ग्यासबाट हुने विद्युत उत्पादन भने घटेको अध्ययनले देखाएको छ। पृथ्वीको बढ्दो तापक्रम व्यवस्थापनका निम्ति महत्वपूर्ण उपलब्धि हासिल भएको अध्ययनले देखाएको छ। चीनमा नवीकरणीय ऊर्जाको प्रयोगले सबैभन्दा बढी योगदान पुर्याएको छ। युवा र सौर्य वायु र सौर्य ऊर्जा उत्पादनले कुल विद्युत उत्पादनको 12% ओगटेको अध्ययनमा उल्लेख छ। विद्युत उत्पादन ग्लोबल वार्मिङको महत्वपूर्ण कारक भएकाले त्यसमा गर्न सकिने व्यवस्थापनले पृथ्वीको तापक्रम सन्तुलनमा योगदान पुर्याउनेछ। सो तथ्याङ्कमा 93% विद्युत उत्पादन र खपतमा योगदान गर्ने मुलुकहरूको तथ्याङ्क समावेश गरिएको छ। सौर्य ऊर्जा उत्पादन सन् 2022मा 22%ले बढेको छ। यद्यपि कार्बन उत्सर्जनलाई नियन्त्रण गर्न अझै पनि नसकिएको अध्ययनको निष्कर्ष छ। समग्रमा विद्युतको माग बढिरहेकाले उत्पादन वृद्धिले पनि कार्बन उत्सर्जनलाई घटाउन नसकेको हो। जीवाश्म ऊर्जाबाट विद्युत उत्पादन यस वर्ष 0.3%ले घटेको हो, जुन निकै उपलब्धिपूर्ण हुने अध्ययनले सुझाएको छ।
भारतको पन्जाब राज्यमा सैनिक चौकीमा भएको आक्रमणमा परी 4 जना भारतीय सेनाको मृत्यु भएको छ। पाकिस्तानसँग सीमा जोडिएको राज्य पन्जाबको भटिन्डा जिल्लामा 81 हतियारधारी समूहले सेनामाथि आक्रमण गरेको रोइटर्सले उल्लेख गरेको छ। हतियारधारी समूहको तीव्र खोजी भइरहेको भारतीय सेनाले उल्लेख गरेको छ। आज बिहान 4:30 बजे बन्दुकधारी समूहले आक्रमण गरेको हो। गोली प्रहारको घटना आतंककारी आक्रमण नभएको भारतीय सेनाले जनाएको छ।
अब खेल प्रसंग। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज शीर्ष स्थानको मनाङ मर्स्याङदी क्लबले सातबाटो युथ क्लब विरुद्ध प्रतिस्पर्धा गर्दैछ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हुने खेल साँझ 5:45 बजे सुरु हुनेछ। दुवै टिम पाँचौं जितको खोजीमा हुनेछन्। 7 खेलबाट मनाङ 15 अङ्कसहित शीर्ष स्थानमा छ भने सातबाटो 13 अङ्कसहित चौथो स्थानमा छ। यसअघि दशरथ रंगशालामै दिउँसो 2 बजे हुने खेलमा न्युरो टिम एनआरटी र संकटा क्लब भिड्नेछन्। संकटा यस सिजनको तेस्रो तथा एनआरटी दोस्रो जित निकाल्न चाहन्छ। संकटा 9 अङ्कसहित सातौं स्थानमा छ भने एनआरटी 6 अङ्क जोडेर अङ्क तालिकाको 12औं स्थानमा छ। आजै ललितपुर स्थित च्यासल मैदानमा दिउँसो 2 बजे हुने खेलमा विभागीय टिम एपीएफ क्लब र हिमालयन शेर्पा क्लब बीच प्रतिस्पर्धा हुनेछ। एपीएफ चौथो जितको खोजीमा हुँदा हिमालयन शेर्पा क्लब यस सिजनको दोस्रो जित निकाल्न चाहन्छ। एपीएफ 11 अङ्कसहित पाँचौं स्थानमा छ भने हिमालयन शेर्पा 6 अङ्क जोडेर अङ्क तालिकाको 11औं स्थानमा छ। लिगमा 8औं चरणका खेलहरू जारी छन्।
च्याम्पियन्स लिग फुटबलको क्वार्टर फाइनलको पहिलो लेगमा म्यान्चेस्टर सिटी र इन्टर मिलान विजयी भएका छन्। घरेलु मैदान इतिहाद स्टेडियममा म्यान सिटीले बायर्न म्युनिकलाई 3-0ले हरायो। म्यान सिटीको जितमा खेलको 27औं मिनेटमा रोड्रीले गोल गरे। 70औं मिनेटमा बर्नार्डो सिल्भाले अग्रता दोब्बर बनाएको खेलको 76औं मिनेटमा इलिङ हालान्डले एक गोल थप्दै म्यान सिटीलाई जित दिलायो। जितसँगै म्यान सिटी च्याम्पियन्स लिगको सेमिफाइनल नजिक पुगेको छ। अर्को चरणमा पुग्न बायर्नलाई भने दोस्रो लेगमा फराकिलो जितको आवश्यकता देखिएको छ। दुई टोली बीचको दोस्रो लेग अप्रिल 20मा हुनेछ। यस्तै गैराती नै भएको अर्को खेलमा इन्टर मिलानले बेन्फिकालाई 2-0ले हराएको छ। इन्टरको जितमा निकोलो बलेराले खेलको 51औं तथा रोमेलु लुकाकुले 82औं मिनेटमा गोल गरे। जितसँगै इन्टरले सेमिफाइनल पुग्ने सम्भावना बलियो बनाएको छ। दुवै टोली बीचको दोस्रो लेग अप्रिल 20मा हुनेछ।
हवस् त, यिनै प्रसङ्गसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी सकियो। असीम र पूजनी बिदा हुन्छौं। नमस्कार।